प्रस्तुत छ 2077 साल मङ्सिर 18 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल मङ्सिर 18 गते बिहिबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर 3 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार मङ्सिर कृष्ण पक्ष कछलागा तृतीया तिथि दिउँसो 5:48 सम्म, त्यसपछि चतुर्थी तिथि रहनेछ। आद्रा नक्षत्र बिहान 11:47 सम्म, त्यसपछि पुनर्वसु नक्षत्र। शुभ योग बिहान 11:16 सम्म, त्यसपछि शुक्ल योग। सुरुमा भद्राविष्टिकरण 5:48 सम्म, त्यसपछि बवकरण बिहान 5:55 सम्म, अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर, आज मिथुन राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा काण योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वारसुल दक्षिण, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:40 सूर्यास्त साँझ 5:06 हुनेछ। आजको व्रत चाडपर्वहरूमा विशेष चाडपर्व जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:13 देखि दिउँसो 2:32 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:40 देखि बिहान 7:58 सम्म रहनेछ। कालबार बेला दिउँसो 2:32 देखि दिउँसो 3:51 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:36 देखि बिहान 11:55 सम्म रहनेछ। लाभबार बेला बिहान 11:55 देखि दिउँसो 1:13 सम्म रहनेछ। आज शुभ बार बेला दिउँसो 3:51 देखि दिउँसो 5:09 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज तपाईँले गर्छु भनेर आँटेका केही कार्यहरू भने सफलतामा पुग्न सक्ने समय रहेको छ। मेहनत गरेर बढ्नुहोला। कर्मचारी वर्गहरूका लागि तपाईँका अपुरा अधुरा काम कार्यहरूमा ध्यान दिन सक्नुभएमा पुरा हुन सक्ने समय रहेको छ। आज काम कार्यमा साथीभाइ इष्टमित्रबाट साथ सहयोग मिल्न सक्ने समय हो र सहकर्मीहरूबाट पनि राम्रो साथ सहयोगको भावना रहनेछ। आज गरेको कामको प्रतिफल राम्रो मिल्ने हुँदा मनोबल बढ्न सक्ने समय पनि रहेको छ भने नयाँ अवसरहरूबाट लाभ उठाउन सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दा केही लाभ उठाउन सक्ने समय हो। आय स्रोत फेला पर्न सक्छ। आज कारोबारहरू अनुकूल परिस्थितिमा सुसम्पन्न हुन सक्ने दिन रहेको छ। काम र व्यावसायिक यात्राले तपाईहरूलाई नयाँ नयाँ ठाउँ देख्न, महत्त्वपूर्ण मान्छेसँग भेट्न मद्दत पुग्नेछ। आज परिवारमा दाजुभाइबाट साथ सहयोग मिल्नेछ भने आज पारिवारिक जीवन राम्रो नै देखिन्छ। परिवारको मनोभावना बुझेर तपाईँले पनि राम्रो व्यवहार गर्नु राम्रो हुनेछ। पारिवारिक साथ सहयोगको लाभ उठाएर अगाडि बढ्नु राम्रो हुनेछ भने आज प्रेम सम्बन्धमा प्रेमीबाट राम्रो साथ सहयोग दिन सक्ने समय रहेको छ भने वैवाहिक सम्बन्धमा राम्रो नै हुनेछ। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि लगाव बढ्न सक्ने समय हो भने अध्ययनप्रति रुचि बढ्न सक्छ। अध्ययन पक्ष राम्रो नै देखिन्छ। स्वास्थ्य पक्ष सामान्य रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव कृष्ण पक्षको चन्द्रमा भएकाले त्यति राम्रो छैन। अन्य ग्रह गोचर स्थिति भने आज राम्रो नै देखिन्छ। आज कुनै काम कार्यमा सफलता चाहनुहुन्छ भने तपाईले साथीभाइ शुभचिन्तकहरूले दिएको सुझाव सल्लाह शिरोधार्य गरेर अगाडि बढ्नुभएमा काम कार्यमा केही राम्रो हुन सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि थोरै आज बोलीमा संयमता अपनाउनु पर्ने समय रहेको छ। बोलीको गडबडीले गर्दा काम कार्यहरू बिग्रिन सक्छ। आज काम कार्यलाई सहज बनाउन आफ्नो काम कार्यलाई सीमित बनाएर ती सीमित योजनाहरूमा अगाडि बढ्नु राम्रो हुनेछ भने आज अनावश्यक नयाँ योजना बनाउनु त्यति राम्रो देखिँदैन। आज मेहनतको प्रतिफलसम्म मिल्न सक्ने दिन रहेको छ भने सोच विचार नगरी नयाँ क्षेत्रमा बढिहाल्नु त्यति राम्रो देखिँदैन। आज व्यवसायी वर्गहरूका लागि आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्नेछ भने दैनिकी खरिद बिक्री गर्न सामान्य दिन रहेको छ। विशेष कारोबारहरूलाई गर्दै गर्दा तपाईले विशेष सोच विचार गरेर गर्नुपर्ने दिन हो। सामान्य दैनिकी खरिद बिक्री गर्न भने राम्रो दिन रहेको छ। आज धेरै महत्त्वाकांक्षी नबन्नुहोला। आज यसले तपाईको तनाव दिन सक्छ। त्यसैले आज सीमित योजनामा अगाडि बढ्नु राम्रो हुनेछ भने आज मानसिक आध्यात्मिक रूपमा स्वस्थ भएर बाँच्नका लागि तपाईले आफ्नो साथीभाइ, प्रेमी वा वैवाहिक सम्बन्धमा आफ्नो समस्याहरू सेयर गरेर अगाडि बढ्नुभएमा तपाईका लागि केही राम्रो हुनेछ। आज पारिवारिक जीवनमा सामान्य कुल कुटुम्बसँगको मतभेद भावनाहरू सिर्जना हुन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ भने प्रेम वैवाहिक सम्बन्धमा नजर नजरबीच कुरा हुन सक्छन्। आज भावनात्मक कुराहरू सेयर हुन सक्ने समय पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सामान्य रहेको छ। अलि मेहनत गर्नुपर्नेछ। स्वास्थ्यमा सामान्य ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज पारिवारिक जीवनमा जमघट र रमाइलो गर्न सक्ने समय पनि हो। आज कर्मचारी वा कामदारहरूका लागि पहिले गरेको कामको सफलता केही मिल्न सक्ने हुँदा जीवनमा अगाडि बढ्न थप हौसला भने मिल्न सक्ने समय रहेको छ। काम कार्यमा आफूभन्दा ठूला व्यक्तिको साथ सहयोग मिल्नाले अझ राम्रो गर्न सक्ने दिन रहेको छ। उत्साहित हुन सक्ने समय रहेको छ। आज अरूले काममा साथ दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नु तपाईका लागि त्यति लाभदायी देखिँदैन। आज व्यवसायी वर्गहरूका लागि कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने आज राम्रो नै रहेको छ। आय इन्कममा केही वृद्धि पनि हुन सक्ने समय रहेको छ। आज सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो नै रहेको छ भने भाग्य र कर्मले साथ दिन सक्ने समय हो। तर भाग्यले साथ दिन्छ भन्दैमा सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन। तपाईले मेहनत परिश्रम खर्चिएको क्षेत्रमा केही सफलता, केही खुसी मिल्न सक्ने समय रहेको छ। मेहनत गरेर अगाडि बढ्नुहोला। शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहोला। परिवार आफन्तमा नजिक र रमाइलो हुन सक्ने समय रहेको छ। आज परिवारबाट भलाकुसारी हुन सक्ने सुझाव सल्लाहहरू मिल्न सक्ने समय पनि रहेको छ। आज प्रेम जीवनमा आनन्दको अनुभव गर्न सक्ने समय रहेको छ। आज वैवाहिक सम्बन्धमा पनि राम्रो नै देखिन्छ। अध्ययन पक्षमा विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसारको उपलब्धि मिल्न सक्ने समय रहेको छ भने पढाइ अतिरिक्त क्रियाकलापहरूमा मन जान सक्ने समय पनि रहेको छ। स्वास्थ्य पक्ष सामान्य रहेको छ, त्यस्तो नकारात्मक असर देखिँदैन। अझ स्वस्थ खानपानमा ध्यान दिएर बढ्नुहोला। आजको लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आजको दिन त्यति राम्रो देखिँदैन। प्रतिकूल समय रहेको छ। आर्थिक तनाव बढ्न सक्ने समय रहेको छ। आर्थिक पक्षमा ध्यान दिनुपर्ने समय रहेको छ। काम कार्यमा सामान्य बाधा अडचनहरू नआउला भन्न सकिन्न। कर्मचारी वर्गहरूका लागि आज गर्दै गरेको काम कार्यमा मध्यम सफलता मिल्न सक्ने भए पनि धेरै ठूलो महत्त्वाकांक्षी योजना बनाएर ती योजनाहरूमा बढ्नु भएमा असफलता पनि हुन सकिन्छ। आज भाग्यले त्यति साथ नदिन सक्ने समय हो, त्यसैले कर्ममा विश्वास गरेर मेहनत गरेर अगाडि बढ्नु भएमा सफलता मिल्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज अपरिचित व्यक्तिलाई आफ्नो गोप्य योजनाहरू खोल्नु त्यति राम्रो मानिँदैन, किनभने सहयोग गर्छु भनेर आशा देखाउनेहरूबाट धोका हुन सक्छ। आज धेरै सोच विचार गर्नुपर्नेछ यो कुरामा। कारोबारमा सानो सानो गल्तीले नराम्रो परिणाम भोग्नुपर्ने अवस्था आउन सक्छ। आर्थिक अत्यधिक खर्चमा जोगिएर बढ्नुपर्ने समय रहेको छ भने पारिवारिक झमेलाहरू आइपर्न सक्छन्। यसलाई सहज तरिकाले मिलाउने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। परिवारको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोला। प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नको लागि आफ्नो प्रेमीसँग समय बिताउनु पर्नेछ। वैवाहिक सम्बन्धमा समय बिताउँदा केही राम्रो हुन सक्छ। अध्ययनमा विद्यार्थी वर्गहरूको लागि त्यति राम्रो देखिँदैन। मेहनत गरेर बढ्नुपर्ने समय रहेको छ। स्वस्थ खानपानमा ध्यान दिनुहोस्। सामान्य चोटपटकको भय पनि रहन सक्छ। आजको लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज दिन राम्रो नै रहेको छ। आर्थिक आम्दानीको स्रोत बढ्न सक्ने समय हो भने कर्मचारी वर्गहरूका लागि आफ्ना केही अधुरा अपुरा रोकिएका कामहरूलाई ध्यान दिनुभएमा ती कार्यहरू पूरा हुन सक्ने समय रहेको छ। आज साथीभाइको साथ सहयोग जुट्न सक्छ। काम कार्यमा प्रेरित हुन सक्ने समय पनि हो। काम कार्यमा आज तपाईँको भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय रहेको छ। मेहनत गर्न नछोड्नुहोला। मेहनत अनुसार प्रतिफल राम्रो नै हुने हो। जीवनको प्रगतिमूलक पथमा अग्रसर हुन सकिन्छ। कृषि पशुधनको क्षेत्रमा राम्रो नै रहेको छ भने अन्य ठुला मान्छेको साथ सहयोगले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने सामाजिक जिम्मेवारीहरू सजिलै वहन गर्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्ष राम्रो नै रहेको छ भने व्यवसायी वर्गहरूका लागि पनि दिन राम्रो नै रहेको छ। आजको मेहनतले भोलिको लागि राम्रो जग बसाउन सक्ने समय रहेको छ। आज कारोबार गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो नै रहेको छ। ऋण लेनदेनको वातावरण सहज रूपमा सम्पन्न हुन सक्ने दिन हो। परिवारमा घरका ठुला मान्छेले दिएको सुझावहरू शिरोधार्य गरेर अगाडि बढ्नु भएमा तपाईँका लागि लाभदायी बन्न सक्छ। पारिवारिक साथ सहयोग पाउन सक्ने दिन रहेको छ। प्रेम जीवनमा एकअर्कामा आत्मीयताको भावना बढ्नेछ। खुसी लिन र दिन सक्ने समय रहेको छ भने आज अध्ययन पक्षमा विद्यार्थी वर्गहरूका लागि गुरुजन साथीभाइबाट साथ सहयोग मिल्न सक्ने राम्रो नै देखिन्छ भने स्वास्थ्य पक्षमा आज सामान्य रहेको छ। त्यस्तो नकारात्मक असर देखिँदैन। समग्रमा दिन राम्रो छ। अझ मेहनत गरेर बढ्नु भएमा राम्रो हुन सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज काम कार्यको पक्षमा तपाईँले मेहनत अनुसार प्रतिफल राम्रो पाउन सक्ने समय रहेको छ। काम कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ भने आज कर्मचारी वर्गहरूका लागि सहकर्मीहरूबाट राम्रो साथ सहयोग मिल्न सक्ने, काम कार्यको वातावरण अनुकूल हुन सक्ने समय रहेको छ। आज काम कार्यको सिलसिलामा राम्रा मान्छेसँग नजिकपन बढ्न सक्ने समय रहेको छ भने आज कर्मचारी वर्गहरूले काम कार्यमा प्रशंसायोग्य कामहरू सम्पादन गर्न सक्ने दिन रहेको छ। प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने दिन हो। दिगो कामको थालनी पनि हुन सक्छ। आज व्यवसायी वर्गहरूका लागि सुनौलो दिन बन्न सक्ने समय रहेको छ। साँझ बिहान तपाईँले मेहनत गर्नुभएमा प्रतिफल राम्रो बनिदिन सक्ने समय हो। कारोबार बढ्न सक्ने समय पनि रहेको छ र सहज तरिकाले सम्पन्न पनि गर्न सक्नुहुनेछ। दैनिकी इन्कममा केही वृद्धि हुन सक्ने दिन रहेको छ। कुनै नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि राम्रो दिन रहेको छ। व्यापार व्यवसायमा फाइदा उठाउन सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने, यसले तपाईँको जीवनमा अगाडि बढ्न थप हौसला प्राप्त गर्न सक्ने दिन रहेको छ भने सामाजिक र राजनीतिक जीवनमा हुनुहुन्छ भने पनि तपाईँका लागि राम्रो दिन रहेको छ। प्रेम जीवनमा निकटपन बढ्नेछ, आत्मीयता बढ्नेछ भने प्रेम सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै आत्मीयता पनि बढाउन सक्ने समय रहेको छ। आज अध्ययनमा विद्यार्थी वर्गहरूका लागि लगाव बढ्न सक्ने समय रहेको छ भने आज रुचि बढ्ने हुँदा अध्ययन पक्ष राम्रो नै देखिन्छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव कृष्ण पक्षको चन्द्रमा त्यति राम्रो छैन। अन्य ग्रह गोचर स्थिति भने सामान्य राम्रो नै रहेको छ भने आज मेहनत अनुसार उपलब्धि सामान्य हुन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज काम कार्यमा सामान्य तनावहरू आइपर्न सक्छन्, तर ती तनावहरूसँग डटेर बढ्नुभएमा सफलता भने हात लाग्न सक्ने समय रहेको छ भने भोलिको लागि आज अवसरको खोजी गर्न सक्ने समय रहेको छ। आज तपाईले अवसरहरूमा खोजी गर्दै बढ्नुभएमा भोलिका लागि सहज बनिन सक्छ। आज तपाईको काम कमी कमजोरीहरूले गर्दा सहयोगीबाट धेरै साथ सहयोग पाउन भने गाह्रो समय रहेको छ। आज सहकर्मीहरूसँग राम्रो भावना देखाएर अगाडि बढ्नु राम्रो हुनेछ। आज सेवामूलक कामले तपाईको मनलाई आनन्दित बनाउन सक्छ। समय अनुसार आफ्नो काम कार्यलाई आफूलाई बदल्ने कोसिस गर्नु तपाईका लागि सहज बन्न सक्छ। आज बौद्धिक र प्राज्ञिक क्षेत्रमा अग्रसर भइनेछ र केही लाभ उठाउन सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि आज दैनिकी इन्कमले घर गृहस्थ जीवन चल्न सक्छ, तर धेरै ठूलो प्रतिफल भने नहोला। निराशालाई छोडेर अग्रसर हुनुभएमा आजको मेहनतले भोलिको दिन अवश्य राम्रो बन्न सक्छ। आज परिवारको साथ सहयोग मिल्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुँदा अन्य परिवारका सदस्यहरूलाई खुसी पार्न सक्ने समय पनि रहेको छ भने परिवारको मनोभावना बुझेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। राम्रो साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने आज प्रेम सम्बन्धमा तपाईको साथ सहयोग पाउन सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धबाट पनि राम्रो खुसी लिन र दिन सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि आज भोलिको लागि प्रतिफल सम्झेर आज मेहनत गर्नुपर्ने समय रहेको छ भने स्वस्थ खानपानमा ध्यान दिनुहोला। आजको लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव, ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव राम्रो छैन। अन्य ग्रह गोचर स्थिति भने सामान्य राम्रो नै देखिन्छ। आज तपाईको स्वास्थ्यको गडबडीले गर्दा दिन केही प्रतिकूल महसुस गर्न सक्ने समय रहेको छ भने मानसिक तनावहरू, शारीरिक थकान हुन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज चिताएका आँटेका सबै काम पूरा गर्न भने असमर्थ हुन सक्ने दिन हो। तपाईले मेहनत परिश्रम खर्चिनु भएमा सामान्य सफलता भने मिल्न सक्छ। काम कार्यमा चुनौती, बाधा, अडचनहरू नआउला भन्न सकिन्न। सफलता प्राप्त गर्न आज चुनौतीसँग डटेर बढ्नुपर्ने समय रहेको छ भने तपाई आफैमा केही जोस जाँगर बढाउनु राम्रो हुनेछ। तपाईको कमी कमजोरीले गर्दा सहयोगीबाट साथ सहयोग पाउन पनि त्यति राम्रो देखिँदैन। आज दोहोर्याएर गरेको काम कार्यबाट भने केही सफलता मिल्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि जथाभावी लगानी गर्नु त्यति राम्रो मानिँदैन। आर्थिक अनावश्यक फस्न सकिन्छ, खर्च पनि हुन सक्ने समय रहेको छ भने दैनिकी आय इन्कमले तपाईको दैनिकी जीवन चलाउन थोरै हम्मे हम्मे पर्न सक्ने समय रहेको छ। आर्थिक खर्चिनुपर्ने अवस्थाहरूमा सोच विचार गरेर अगाडि बढ्नुहोला। ऋण लेनदेनको कारोबारहरू ठूला कारोबारहरू छन् भने आज नगरेको नै राम्रो हुनेछ। पारिवारिक जीवनमा एकअर्कामा सामान्य अब्जसको भावना, नकारात्मक भावनाहरू आइपर्न सक्छन्। परिवारको मनोभावना बुझेर तपाईले साथ सहयोगमा बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ भने प्रेम सम्बन्धमा आज समय खर्चिन सक्नुभएमा प्रेम सम्बन्धबाट राम्रो साथ सहयोग पाउन सक्ने, तपाईको तनावहरू सेयर गर्दा मन हल्का हुन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज पढाइमा धेरै समय दिन नसकेला अन्य समस्याहरूले गाँज्न सक्छ। आज यात्रा गर्दै गर्दा थोरै सावधानी रहेर गर्नुपर्ने समय रहेको छ भने चोटपटकमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो नै देखिन्छ। आज तपाईले आशा गरे झैँ केही काम कार्यमा भने राम्रो परिणाम प्राप्त गर्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि आज प्रगतिमूलक काम कार्यको पथमा अगाडि बढ्न सक्ने समय रहेको छ भने छोटो समयमा उपलब्धिमूलक कार्ययोजनाहरू बन्न सक्ने समय रहेको छ। तपाईको काम कार्यको प्रशंसा गर्दै केही आकर्षक उपहारहरू मिल्न सक्ने समय पनि रहेको छ भने कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा सामेल हुन सक्ने समय पनि रहेको छ। तपाईको व्यक्तित्वमा आकर्षण, निखारपन आउनाले तपाईको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि काम कारोबारको सहज वातावरणमा सम्पन्न गर्न सक्ने समय रहेको छ भने दैनिकी आय इन्कममा केही वृद्धि हुन सक्ने समय पनि रहेको छ। आज मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि राम्रो दिन रहेको छ भने पारिवारिक जीवनमा आफन्तमा जमघट रमाइलो हुन सक्ने समय रहेको छ। मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ। प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने समय रहेको छ भने प्रेम जीवनको कारणले गर्दा सामान्य यात्रा पनि हुन सक्छ वा रमाइलो घुमफिर पनि हुन सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धमा कसिलोपनको महसुस हुन सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष त्यस्तो नराम्रो छैन, सकारात्मक नै देखिन्छ। तपाईले समय खर्चिन सक्नुभएमा उपलब्धि राम्रो नै हुन सक्ने समय रहेको छ भने अतिरिक्त क्रियाकलाप मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने समय पनि रहेको छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर देखिँदैन। स्वस्थ खानपानमा ध्यान दिनुहोस्। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दा र अन्य ग्रह गोचर स्थिति सामान्य राम्रो नै देखिन्छ भने आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यमा अगाडि बढ्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि साहसीमूलक काम कार्यमा अग्रसर हुन सकिन्छ। आज तपाईँको काम कार्यलाई लिएर नयाँ योजनाहरू बनाउन सक्ने दिन पनि रहेको छ। दिगो अवसरमा अगाडि बढ्न सक्ने दिन हो। तपाईँको सानो प्रयासले आज समस्याहरूको समाधान पाउन सक्ने समय रहेको छ भने कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने दिन राम्रो नै रहेको छ। राजनीति र सामाजिक जीवनमा तपाईँको उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आजको दिन राम्रो नै रहेको छ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीले उचित प्रतिफल मिल्न सक्ने समय पनि रहेको छ। आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्ने समय हो। व्यावसायिक वातावरण सहज बन्न सक्ने समय रहेको छ। आज आफन्तमा परिवारसँग साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने परिवारको सल्लाह सुझाव शिरोधार्य गरेर अगाडि बढ्नु भएमा तपाईँका लागि अझ राम्रो बन्न सक्छ। प्रेम सम्बन्धलाई सुमधुर बनाउन आफ्नो प्रेमीसँग समय बिताउनु राम्रो हुनेछ भने वैवाहिक सम्बन्धमा समय बिताउनु भएमा तपाईँका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने र प्रेम वैवाहिक सम्बन्ध राम्रो बन्न सक्ने समय रहेको छ भने प्रतिफल केही राम्रो हुँदा विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रति लगाव बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य पक्ष राम्रो नै रहेको छ। समग्रमा दिन राम्रो छ। तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहोस् र मेहनत गरेर अगाडि बढ्नु भएमा तपाईँका लागि सफलता मिल्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव कृष्ण पक्षको चन्द्रमाको गोचर सामान्य रहेको छ भने अन्य ग्रह गोचर स्थितिले भने साथ दिएको अवस्था हो। आज काम कार्यमा तपाईँले मेहनत अनुसार उपलब्धि मिल्न सक्ने समय रहेको छ। मेहनत गरेर बढ्नुहोला। अवसरहरूलाई व्यवस्था गर्नुभएमा चाहिँ तपाईँलाई घाटाको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज कर्मचारी वर्गहरूका लागि काम कार्यको प्रतीक्षाको फल सोचेअनुसार धेरै राम्रो भने नहुन सक्छ, सामान्य रहन सक्छ। आज काम कार्यमा सहयोगीहरूले अपेक्षा गरे अनुसार धेरै ठूलो साथ सहयोग भने नदिन सक्ने समय रहेको छ। तपाईँले आफ्नो व्यक्तिगत जीवनमा व्यक्तिगत सङ्घर्ष गरेर बढ्नुपर्ने समय रहेको छ भने कामप्रतिको मनोबल थोरै घट्न सक्छ। मन अस्थिर चञ्चल रहन सक्छ। एकाग्रताका साथ धैर्य, लगनशील र आत्मविश्वासका साथ अगाडि बढ्नु भएमा तपाईँका लागि राम्रो हुन सक्छ। बलबुद्धिले भ्याएसम्म सामान्य सफलता मिल्न सक्ने दिन हो। प्रतिस्पर्धीहरूसँग डटेर सामना गर्न पछि नहट्नुहोला। व्यवसायी वर्गहरूका लागि आज सफलता पाउन भाग्यमा भन्दा कर्मको क्षेत्रमा भएका समस्याहरूसँग डटेर अगाडि बढ्नु भएमा सफलता मिल्न सक्छ। साँझ बिहान मेहनत गरेर अगाडि बढ्नुहोस्। आम्दानी राम्रो नै हुन सक्छ। लगानीको प्रतिफल अपेक्षित धेरै ठुलो भने नहुन सक्छ, सामान्य रहन सक्छ। आज परिवारबाट भने भरपूर मात्रामा साथ सहयोग मिल्न सक्ने दिन हो। परिवारको सल्लाह सुझाव शिरोधार्य गरेर बढ्नुहोला। आज प्रेम सम्बन्धमा आज प्रेम र वैवाहिक सम्बन्धमा राम्रो साथ सहयोगको भावना रहनेछ भने प्रेम वैवाहिक सम्बन्धमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। प्रेमीको मनोभावना बुझेर बढ्नुहोस्, राम्रो नै हुनेछ भने विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष सामान्य रहेको छ। स्वास्थ्यमा सामान्य देखिन्छ। योगा व्यायाम गरेर बढ्नुहोला। आजको लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव राम्रो छैन। अन्य ग्रह गोचर स्थिति सामान्य देखिन्छ। आज तपाईको आफ्नै प्रयासले रोकिएका काम कार्यहरूमा तपाईले दोहोर्याएर काम गर्नुभएमा सफलता मिल्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि आज अरूलाई विश्वास गर्नु त्यति राम्रो मानिँदैन, त्यसैले आफैमा धैर्यता आत्मविश्वासका साथ अगाडि बढ्नु राम्रो हुनेछ। सानो सानो गल्तीले अवसरहरू गुम्न सक्ने दिन पनि रहेको छ भने काम कार्यको वातावरण सहज नहुन सक्छ। वातावरणलाई अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईको धैर्य र लगनशीलताले मात्र सफलता प्राप्त गर्न सक्ने दिन हो। यो कुरामा विशेष ख्याल गरेर बढ्नुहोला। व्यवसायी वर्गहरूका लागि आज पहिलेको प्रतिफलले घर व्यवहार चलाउन सहज बन्न सक्छ, तर नयाँ ठूलो उपलब्धि भने नहुन सक्छ। कारोबारमा विश्वास गरेकाहरूले नै झुक्क्याउन सक्छन्, यो कुरामा ख्याल गर्नुहोला। आज घर गृहस्थ जीवनको बोझ तनावहरू शिरमा रहन सक्छ, यसले मानसिक तनाव बढ्न सक्ने समय रहेको छ भने आज तपाईको तनाव समस्याहरूलाई आफ्नो प्रेमीसित सेयर गरेर बढ्नु तपाईको लागि राम्रो हुनेछ। वैवाहिक सम्बन्धमा आफ्नो समस्याहरू सेयर गरेर बढ्नुहोस्, मन हल्का हुन सक्ने समय रहेको छ भने प्रेम वैवाहिक सम्बन्ध राम्रो नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि आज मेहनत अनुसार उपलब्धि धेरै ठुलो नहुन सक्छ। आज तनाव अस्थिर मन रहन सक्छ, यसैले पढाइमा एकाग्रताका साथ बढ्न पनि गाह्रो रहेको छ। आज स्वास्थ्यमा तनावहरू रहन सक्छ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। योगा व्यायाम गरेर सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नु आजका लागि राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। दर्शकवृन्द, मैले हजुरहरू समक्ष आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मन पर्दैछ भने हाम्रो भिडियोमा लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।